हेलो एभ्रिवान, आज हामी क्लास 10 को कन्स्ट्रक्सनको नेक्स्ट पार्टमा छौँ। हामी कन्स्ट्रक्सनको आज 12 नम्बर गर्दैछौँ। योभन्दा अगाडि हामीले 11 को ए र बी गरेको छौँ। भनेपछि आज 12 number, construct the triangle XYZ having XY YZ अनि हाम्रो अल्सो कन्स्ट्रक्ट the parallelogram भनेर नाम दिएको छैन। नाम दियो भने हामीले राइट ह्यान्ड साइडमा राख्थ्यौँ होइन। यसमा नाम दिएको छैन, हामी एक्सवाईबाटै सुरु गर्छौँ होइन। सो एक्सवाई we have, हामी एक्सवाईबाटै भनेपछि यसलाई एक्स मान्यौँ। एक्सवाई कति दिएको छ भन्दाखेरि 6 cm दिएको छ। एक्सवाई 6 cm, यो एक्स यो वाई हामीलाई 6 cm दिएको छ। त्यो पछि YZ 6.5, YZ 6.5, Y अनि जेड 6.5, कहाँ काटिन्छ थाहा छैन हाम्रो, त्यो ठुलो बनायौँ। अनि त्यो पछि जेडएक्स भनेर एक्सजेड भन्ने भयो 7 cm को, सिएम सिएम भनेपछि हाम्रो यो भागलाई चाहिँ हामीले के भन्ने भयौँ, जेड भन्ने भयौँ र यो एक्समा पर्यो, यो हाम्रो वाइमा। भनेपछि अब हामीले एउटा प्यारल लाइन ड्र गर्छौँ। र यो एङ्गलको आर्क लिन्छौँ। प्यारल, यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ, यो प्यारलल भयो। र ट्राइङ्गलसँग प्यारलोग्राम बनाउँदाखेरि हामीले के गर्छौँ भने मिड पोइन्ट पनि चाहिन्छ हामीलाई। भनेपछि मिड पोइन्ट हामी हाफभन्दा धेरै लिन्छौँ र एक्सबाट पनि काट्छौँ र यो दुईटा पोइन्टको बिच भनेको हाम्रो मिड पोइन्ट भइहाल्यो। अनि नाम दिएको छैन हामीले, यहाँनिर यसलाई डी भनेर दियौँ। अनि के भनेको छ भन्दाखेरि in the area of triangle and having a length of the side is 8 cm भनेको छ। एउटा चाहिँ लेन्थ चाहिँ हाम्रो के हुन्छ भने 8 cm को हुन्छ भनेको छ। हामी अब 8 cm को आर्क लिन्छौँ। 8 cm को जहाँबाट तान्दा नि हुन्छ, वाइबाट तान्दा नि भयो, एटबाट डीबाट तान्दा नि भयो। ल डीबाटै तान्यौँ हामीले, डीबाट तानेको पोइन्ट यो भनेपछि यो हाम्रो 8 cm को भयो। अनि बेस त हाम्रो के हुन्छ भन्दाखेरि इक्वल हुने भयो हैन, बेस इक्वल र अपोजिट साइड इक्वल हुने भयो। अपोजिट साइड भने चाहिँ यो आर्क लियौँ र डीबाट काट्यौँ र डीबाट काट्दाखेरि यसलाई ई भन्यौँ, यसलाई एफ भनौँ। अनि यो एफ र वाई जोडिदियौँ र हाम्रो प्यारलोग्राम, रिक्वायर्ड प्यारलोग्राम चाहिँ यो भयो। भनेपछि यो गरौँ। त्यसै गरी 12 को बीमा हामीसँग के छ भने construct the parallelogram, construct the triangle PQR in which PQ, QR and PR छ। हाम्रो ट्राइङ्गल बनिहाल्छ। Construct the parallelogram OMNQ is equal to PQR having one side is OQ भनेको छ। अब यो नाम र यो नाम सेम के नाम छ भन्दा क्यू छ भनेपछि यहाँनिर हामीले क्यू लेख्छौँ होइन, यहाँनिर क्यू बनाउँछौँ। अनि क्यू बनाएपछि हाम्रो अब क्युओ छ भने चाहिँ OQ भन्छ यो ओ यहाँ क्यू भइसकेपछि हामीले के गर्छ भन्दाखेरि कमन नाम यतापट्टि पी बनाउने भयो, PQ यहाँ आर हुने भयो होइन, PQR हुने भयो। अनि हाम्रो के भने OQ चाहिँ 8 भने चाहिँ अब यहाँबाट चाहिँ काट्छौँ कि 8, यहाँ काट्छौँ 8, अनि यो आर्क लिन्छौँ, यताबाट यता काटिदिन्छौँ, अनि यो जोइन गरिदिन्छौँ। भनेपछि 12 को पनि गर्न सकिन्छ है त। 12 को ए र बी यस्तै हो, नाम दियो भने चाहिँ यो साइडमा राख्ने, कमन नाम PQR र OMNQ मा क्यू छ, क्यू यहाँ आयो, क्यू यहाँ आएपछि ओ यहाँ जान्छ, अनि ओ यहाँ जाने भएपछि चाहिँ अब ओ अनि के अरे हाम्रो ओ यहाँ आएपछि OMNQ हुन्छ, भनेपछि एम यहाँ आउँछ, एन यहाँ आउँछ, एन चाहिँ यहाँनिर बन्ने भयो भने चाहिँ हाम्रो चाहिँ प्यारलोग्राम चाहिँ हामीले यसरी ड्र गर्छौँ। हामी नेक्स्ट पार्टमा अर्को 13 नम्बर गर्छौँ।